निकै नै सुन्दर यो मध्यपुर थिमि नगरपालिका क्षेत्रमा रहेको तपाईँ हामी देख्न सक्छौँ। नयाँ बजार हो थिमि बजार भने हामी पुरानो बजारतर्फ हामी प्रवेश गर्छौँ। तपाईँ हामी गेट देख्छौँ, यस्तो सुन्दर बनाइएको छ, मध्यपुर महोत्सव भनेर लेखिएको छ। तपाईँ हामी देख्न सक्छौँ यो वर्षैपछि विभिन्न जात्राहरू गरिन्छ यो स्थानमा, महोत्सवहरू मनाइन्छ। अब हामी चाहिँ आजको हाम्रो विषयवस्तु भनेको लाइकु दरबार हामी जाँदैछौँ। मध्यपुर थिमीमा रहेको लाइकु दरबार कहाँ छ के छ, हामी चासोको विषय लिएर हामी अगाडि बढिरहेको छौँ। ल तपाईँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस् त, यहाँनिर यस्तो किसिमको प्रदर्शनीहरू पनि राखिएको छ, फल्चाहरू देख्न सकिन्छ। र यो स्थानमा यसरी हेर्नुहोस् त, सम्पूर्ण हामी अवलोकन गर्दै जाँदाखेरि धेरै सुन्दर स्थान रहेको छ। यो अगाडि ठ्याक्कै नयाँ थिमि बजार र पुरानो थिमि हामी भन्छौँ। नयाँ बजारतर्फ अगाडि चोकैमा अरनिको हाइवेसँगै राष्ट्रिय विभूति शङ्खधर साखुवाको शालिग पनि रहेको छ। ल हामी यसरी अगाडि बढ्छौँ, पुरानो ठिमीतर्फ हामी जान्छौँ। पुरानो थिमि जाँदै गर्दा यहाँ पार्क, सुन्दर पार्क बनाइएको छ। अब हामी अगाडि जाँदाखेरि यो पर्यटकहरूलाई लोभाउने किसिमको विभिन्न सामान राखिएको छ, हेर्न किन्न सकिन्छ। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको सुन्दर दृश्यहरू अवलोकन गर्दै विभिन्न काष्ठका बुट्टाहरू देख्न सक्छौँ। यस्तो किसिमको भवनहरू बनाइएको छ, काठका सुन्दर सुन्दर फल्चा जस्तो, तर फल्चा पनि नभनौँ यसलाई, बस्न मिल्दैन, आराम गर्न मिल्दैन। यो चाहिँ एउटा पसलको लागि खोलिएको रहेछ। ठ्याक्कै हेर्दा फल्चा जस्तो, तर भित्र पसल छ। ऐतिहासिक पर्यटकीय सुन्दर नगरी थिमि, तपाईँ देख्न सक्छ थिमि बजार यस्तो किसिमको छ। सुन्दर ऐतिहासिक पर्यटकीय स्थल मध्यपुर थिमि बजार देख्न सक्छौँ भने 4 नम्बर वडा कार्यालय पनि अवस्थित यो चोक देख्न सकिन्छ। सुन्दर चोक बालकुमारी हामी देख्न सक्छौँ। ऐतिहासिक पर्यटकीय स्थल बालकुमारी मन्दिर तपाईँ हामी देख्न सक्छौँ। ल यसरी विभिन्न यहाँको ऐतिहासिक प्रमुख राष्ट्रिय सम्पदाहरू अवलोकन गर्दै हामी जान्छौँ लाइकु दरबारतर्फ। ए हजुर नमस्कार, लाइकु दरबार कता पर्छ हजुर? यता हो? यहाँ यही बाटोमा हो? ए हजुर, हस् हजुर, ल नमस्कार। लाइकु दरबार यता अगाडि रहेछ, हामी लाइकु दरबार अवलोकन गर्न हामी जाँदैछौँ है त। सोध्दै खोज्दै जाने हो। यो ऐतिहासिक पर्यटकीय स्थल लाइकु दरबार पहिले धेरै पहिला मल्लकाल लिच्छवीकालमा योभन्दा धेरै जस राणाकाल अगाडि पृथ्वीनारायण शाह एकीकरण गर्न अगाडि विभिन्न राज्य रजौटाहरू थिए र भक्तपुर एउटा राज्य थियो भने भक्तपुर विभिन्न क्षेत्रमा चाहिँ यहाँ विभिन्न प्रधानहरूले राज्य गरेका स्थान हो। ल यस्तो किसिमको देख्न सक्छ। हामी यो स्थानमा आउँदै गर्दा तपाईँ हामी यसरी विभिन्न राष्ट्रिय सम्पदाहरू अवलोकन गर्दै हामी जान्छौँ अगाडि। लाइको दरबार अगाडि छ भनिएको छ भने पृथ्वीनारायण शाहले एकीकरण गर्न अगाडि विभिन्न राज्य रजौटाहरू थिए र भक्तपुरकै एउटा प्रमुख राज्य थियो भने भक्तपुरको विभिन्न सहर बजारमा एउटा प्रान्तको रूपमा प्रधानहरूले राज्य गरेका थिए र हरेक प्रशासन, राज्य सञ्चालन प्रशासन चलाउनको लागि चाहिँ प्रधानहरू नियुक्ति गरिएका हुन्थे। त्यसैको फलस्वरूप आज हामी प्रधानले राज्य सञ्चालन गर्ने, प्रशासन चलाउने, दैनिकी प्रशासन चलाउने ठाउँ लाइकु दरबार भनिन्छ। प्रधानहरूको दरबार लाइकु दरबार, थिमि दरबार भनिन्छ। हामी त्यतातर्फ हामी जाँदैछौँ। ल तपाईँ हामी देख्न सक्छौँ, म यसरी लाइकु दरबार अवलोकन गर्न म जाँदैछु। लाइकु दरबार कता छ के छ सोध्दै खोज्दै जानेछु है त साथीहरू। ल यसरी म अगाडि बढेँ। लाइकु दरबार कता रहेछ के रहेछ यहाँ सोधौँला अहिले। तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको मध्यपुर थिमि सुन्दर बजार छ, प्राचीन ऐतिहासिक कलात्मक बजार तपाईँ हामी देख्न सक्छौँ। घरहरू हेर्नुहोस् त, पुरानो शैलीमा बनेका छन् भने नयाँहरू प्यागोडा शैलीका घरहरू पनि देख्न सकिन्छ, मठ मन्दिरहरू देख्न सकिन्छ। म यसरी अगाडि बढेँ। ल दर्शकबिन साथीहरू, म यसरी अगाडि बढ्दैछु, अगाडि बढ्दैछु, यहाँ सोध्दै खोज्दै जान्छु। ल नमस्कार है आमाहरू, लाइको दरबार कता पर्यो हजुर? टाढै छ, यता भित्र हो? ए हजुर, हस् नमस्कार। ल लाइको दरबार हामी आइपुग्नै लागेछौँ, अगाडि आएछौँ। लाइको दरबार भनेको यो अगाडि भनिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ मध्यपुर थिमी, मध्यपुर थिमी नगरपालिका हो। यहाँ अगाडि आदर्श माध्यमिक विद्यालय रहेछ, 2021 सालमा स्थापना भएको। ल हामी यता जान्छौँ, लाइको दरबार भनिएको छ। यहाँ लेखिएको पनि रहेछ साइनबोर्ड, लायकु भनिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ लायकु भनेको चाहिँ दरबार हो। ल मध्यपुर थिमीको दरबार, थिमी दरबार यसरी अवलोकन गर्न सक्छौँ। यो चाहिँ थिमी दरबार। ल लाइकु दरबार चाहिँ यहाँ रहेछ, अहिले स्कुल सञ्चालनमा छ। आदर्श माध्यमिक विद्यालय लाइकु थिमी भनेको छ, माथि लाइकु थिमी पनि भनिएको छ। ल गेट ए रहेछ, तपाईँ हामी देख्न सक्छौँ। गेट भएर म एक्जिट भएँ लाइकु दरबार। ल यहाँ थिमीको लाइकु दरबार तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो किसिमको छ लाइकु दरबार। अगाडिको वरिपरिको सुन्दर दृश्यहरू अवलोकन गर्न सकिन्छ। ल लाइकु दरबारको अवलोकन गर्दै यहाँ आइसकेपछि वरिपरिको अवलोकन भिजिट पनि गऱ्यौँ, किनभने अपुरो हुन्छ। ल लाइकु दरबार तपाईँ हामी देख्न सक्छौँ। यस्तो किसिमको ऐतिहासिक स्थान देखाउँदै म अगाडि बढ्दैछु। यहाँ तपाईँ हामी देख्न सक्छौँ विभिन्न बाटोघाटो पनि बनाइँदैछ, गल्लीहरू तपाईँ हामी देख्न सक्छौँ भने शिखर शैलीको मन्दिरहरू पनि देख्न सक्छौँ, पार्टीहरू हामी देख्न सक्छौँ। तपाईँ हामी देख्न सक्छौँ पार्टी यस्तो किसिमको छ। हरेक सहर बजारमा एउटा पार्टी हुन्छ, सोरुखुट्टे पार्टी। यहाँ चाहिँ छ कि छैन सोरुखुट्टे पार्टी? ल तपाईँ हामी देख्न सक्छौँ सोरुखुट्टे। ल हामी यसरी बुझ्न सक्छौँ। अगाडि बढ्छौँ, अगाडि बढ्छौँ। हामी यहाँको सुन्दर सम्पदाहरू, राष्ट्रिय सम्पदाहरू पनि हामी अवलोकन गर्छौँ, भिजिट गर्छौँ, बुझ्ने कोसिस गर्छौँ के छ कसो छ। ल हेर्नुहोस् त, यस्तो सुन्दर ऐतिहासिक स्थल हो यो थिमी, मध्यपुर थिमी। त्यसैले पनि हामी यहाँ आएपछि केही न केही चाहिँ बुझेरै जानुपर्नेछ, अवलोकन गर्नुपर्ने हुन्छ यहाँका सम्पदाहरू, मुख्य स्थानहरू। यदि भ्रमण गरिएन भने भिडियो अपुरो हुनसक्छ। त्यसैले गर्दाखेरि साथीहरू हामी सम्पूर्ण यस क्षेत्रको अवलोकन गरौँ। केही प्रमुख भेटाइसम्म यो बाटोमा पर्ने जति ठाउँ थुप्रै होला, यहाँका प्रमुख स्थानहरू, पर्यटकीय स्थानहरू थुप्रै होला, तर अब हामी यहाँ लाइको दरबार वरिपरि आउँदै गर्दा के के छ त यहाँको प्रमुख स्थानहरू हामी अवलोकन गरौँ। यहाँ एउटा तपाईँ हामी देख्न सक्छौँ पोखरी रहेछ, मध्यपुर थिमी नगरपालिकामा रहेको निगु पुखु रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ निगु पुखु यस्तो किसिमको छ। निगु पुखु, निगु पुखु चाहिँ नै योभन्दा अगाडि बन्दै थियो, अहिले बनिसकेको अवस्था रहेछ, पुनर्निर्माण भइरहेको थियो, यसरी बुझ्न सकिन्छ। अहिले चाहिँ यसरी भित्रै प्रवेश गर्न पायो। हाँसहरू चाहिँ एकदमै ठुला ठुला सप्रेका हाँसहरू रहेछन्। ल हेर्नुहोस् त, कत्रा कत्रा हाँसहरू हो। ल यता यता हाँसहरू छन्, तपाईँ देख्न सक्नुहुन्छ। ल हाँसहरूले ठुङ्गिरहेको छ। हामी यस्तो निलो हरियो ताल देख्न सक्छौँ। ल निगु पुखु हामी देख्न सक्छौँ। अब हामी यसरी अवलोकन गरौँ। यहाँ सँगै अर्को पनि पुखु छ। ए हजुर, यहाँ सोरुखुट्टे पार्टी छ कि छैन? सोरुखुट्टे पार्टी छ कि छैन यहाँ थिमीमा?
सोह्रखुट्टे।
हजुर थाहा भएन हो। ए ल हजुर हस्। सोरुखुट्टे पार्टी थिमीमा छ छैन होइन? प्राय सहर बजारमा प्रत्येक सहर प्रान्तमा भनौँ न पहिलाका परापूर्वकालमा मुख्य मुख्य बजार सहरमा चाहिँ सोरुखुट्टे पार्टी हुन्थ्यो। काठमाडौँ उपत्यकाको कुरा गरेँ मैले। अब यहाँनिर काठमाडौँको उपत्यकाको कुरा गर्दै गर्दा सोरुखुट्टे पार्टी चाहिँ प्रमुख बजार बस्तीमा हुन्थ्यो। अब यहाँ छ कि छैन हेरौँ। अब यहाँ अर्को पुखु छ। यो पुखुको नाम के हो हजुर? यो पोखरीको नाम? हजुर दुई पोखरी। ए दुई पोखरी अरे, तर स्थानीय भाषामा अर्कै होला। यो दुई पोखरी, दुईटा पोखरी छ उता र एउटा दुई पोखरी भनियो, तर पोखरीको नाम यहाँ स्थानीय नाम अर्कै हुनसक्छ। हामी अहिले गेटमा हेरौँला। ल यस्तो किसिमको छ। तपाईँ हामी बजार बस्ती हामी अवलोकन गर्छौँ।
अब यतापट्टि तपाईँ हामी देख्न सक्छौँ पोखरीमा स्याली परेको छ, सुन्दर पोखरी तपाईँ हामी देख्न सक्छौँ। यस्तो किसिमको स्याली परेको छ। ल हेर्नुहोस् त, ओहो, हरियै निलै स्याली परेको अवस्था छ। यस्तो सुन्दर पोखरी देख्न सक्छौँ। यो मध्यपुर थिमीमा रहेको सुन्दर बजार बस्ती, सुन्दर पोखरी हामी देख्न सक्छौँ। ल हेर्नुहोस् त, वरिपरिको बजार पनि अति सुन्दर रहेको छ। वरिपरि अवलोकन गरौँ, भ्रमण गरौँ, यसरी सम्पूर्ण दृश्य अवलोकन गरौँ है साथीहरू। ल यस्तो छ। अब यहाँ गेटमा देख्न सकिन्छ पोखरीको नाम के रहेछ भन्ने कुरो चाहिँ यहाँ हामी देख्न सक्छौँ है। यहाँ लेखिएको हुन्छ, यो पनि निगु पुखु नै रहेछ। निगु पुखु भनेको चाहिँ दुईवटा पोखरी भन्ने अर्थ लाग्छ कि के हो कसो सुनौँ। ल यसरी बुझ्दै जाउँ है, सोध्दै खोज्दै जाउँ। ल यसरी हामी बुझ्न सक्छौँ। यहाँ सोधौँ। ए हजुर नमस्कार है, यो निगु पुखु भनेको दुईवटा पोखरी भनेको हो?
यही हो, यही हो।
दुईवटा पोखरी भन्छ निगुमा। जस यहाँको स्थानीय भाषामा चाहिँ निगु भनेको दुईवटा,
निगु भनेको दुई पोखरी,
ए दुई पोखरी। अनि एउटा कुरो के हजुर, यहाँ सोह्र, हजुर
दुई पोखरी, दुईटा निगु पोखरी, निगु पोखरी, निगु भनेको यही हो, दुई पोखरी भनेको यही हो।
यही हो, हजुर हजुर घुमाउने पार्टी।
घुमाउने पार्टी, दुई पोखरीको घुमाउने पार्टी भन्ने, घुमाउने पार्टी।
अनि अर्को सोरुखुट्टे पार्टी छ कि छैन यहाँ?
स्वरखोटे पार्टी त यहाँ माथि 4 चौक, यहाँबाट जानुपर्छ उयो माथि,
हो? ल सोरुखुट्टे पार्टी पनि हेर्नु। यो सोरुखुट्टे पार्टी चाहिँ मुख्य मुख्य बजारमा एउटा मात्रै हुँदो रहेछ कि छ?
त्यहाँ माथि छ।
ए ल हजुर हस्, यहाँ माथि हो। ल हस्, धन्यवाद है। ल जानकारीको लागि धेरै धेरै धन्यवाद। सोरुखुट्टे पार्टी यता माथितिर छ भन्ने सुनियो, हामी सोरुखुट्टे पार्टी पनि हामी अवलोकन गरौँ। ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ यो मध्यपुर थिमी नगरपालिका क्षेत्रमा रहेको मुख्य बजार हो। निगु पुखु हामी दुईटा पोखरी, दुई पोखरी, निगु पोखरी हामी अवलोकन गर्दै हामी अगाडि बढ्छौँ। ऐतिहासिक स्थल, पर्यटकीय स्थल, धार्मिक स्थल, पौराणिक स्थल, राष्ट्रिय सम्पदा, विभिन्न सम्पदाहरू भएको स्थल मध्यपुर थिमी भक्तपुर हामी अवलोकन गरिरहेको छौँ दर्शक साथीहरू। त्यसैले गर्दाखेरि आज यो मध्यपुर थिमी कस्तो छ के छ भन्ने जिज्ञासा तपाईँहरूले मेटाउने कोसिस गर्नुहोला। ल जिज्ञासा मेटाउने प्रयास गरिरहेको छु। तपाईँ हामी देख्न सक्छौँ यहाँ सोरुखुट्टे पार्टी कता रहेको छ।
त्यहाँबाट 5 मिनट यस्तै बाटैमा।
5 मिनट ए हुन्छ, ए हुन्छ हजुर, हस् धन्यवाद। हामी सोरुखुट्टे पार्टी अवलोकन गर्दैछौँ। ल तपाईँ हामी देख्न सक्छौँ यहाँ मन्दिरहरू, मठ मन्दिरहरू थुप्रो प्रशस्त देख्न सकिन्छ। यो सानो थिमी, ठुलो थिमी भनिन्छ, मध्यपुर थिमी भनिन्छ। मध्यपुर थिमी नगरपालिका क्षेत्रमा रहेको यो स्थान तपाईँ हामी देख्न सक्छौँ। यहाँ सोरुखुट्टे पार्टी हामी अवलोकन गर्दैछौँ। ल हेर्नुहोस्, यस्तो किसिमको महत्त्वपूर्ण स्थान छ। राष्ट्रिय सम्पदाहरू, पौराणिक ऐतिहासिक भवनहरू देख्न सक्छौँ। ल हेर्नुहोस्, यस्तो किसिमको छ भने यहाँ सोरुखुट्टे पार्टी कता हो? यहाँ अगाडि सोरुखुट्टे पार्टी रहेको भनिएको छ। ए हजुर नमस्कार, सोरुखुट्टे पार्टी यहाँ कहाँ छ अरे नि हजुर? सोरुखुट्टे पार्टी पौराणिक ऐतिहासिक प्राचीन बजार हामी अवलोकन गरिरहेका छौँ। हामी जाउँ जाउँ अगाडि सोरुखुट्टे पार्टी हामी अवलोकन गर्छौँ। यहाँ अर्को पार्टी, नयाँ पार्टी पनि बन्दै रहेछ, फल्चा हामी देख्न सक्छौँ। ए हजुर, सोरुखुट्टे पार्टी कता छ? सोरुखुट्टे पार्टी चाहिँ, सोरुखुट्टे पार्टी कता छ हजुर? सोरुखुट्टे पार्टी
सोह्रखुटी पार्टी यहाँ छैन।
छैन यहाँ तल त, यता मासतिर छ भन त सोरुखुट्टे पार्टी। ए अब सोरुखुट्टे पार्टी यता मासतिर छ भनियो, कता रहेछ त सोरुखुट्टे पार्टी? हेरौँ सोरुखुट्टे पार्टी कतिलाई थाहै छैन। अब यो पुरानो इतिहाससँग जोडिएको सोरुखुट्टे पार्टी काठमाडौँ ललितपुरमा इतिहाससँग जोडिएको सोरुखुट्टे पार्टी भनिन्छ, तर यस स्थानमा कतिजनालाई सोरुखुट्टे पार्टी थाहै रहेनछ। ल यसरी हामी देख्न सक्छौँ बौद्ध स्तूपा जस्तो देखिन्छ, स्तूपा रहेछ यहाँ, तपाईँ हामी देख्न सक्छौँ स्तूपा। अब यतापट्टि देख्न सकिन्छ कीर्ति बिचिवा भजन फल। ल यस्तो किसिमको हामी अवलोकन गर्दै जान्छौँ है। हामी ठ्याक्कै अगाडि सोरुखुट्टे पार्टी पुग्नै लागेको अवस्था छ। हामी केही बेरमै सोरुखुट्टे पार्टी हामी पुग्छौँ। अगाडि देखिरहेका छौँ सोरुखुट्टे पार्टी। सोरुखुट्टे पार्टी अगाडिको बजार बस्ती यस्तो किसिमको छ। मध्यपुर थिमि तपाईँ हामी देख्न सक्छौँ। र आज मध्यपुर थिमि भ्रमण गरिरहेको छौँ। यस्तो किसिमको छ मध्यपुर थिमि, कस्तो होला के छ भन्ने कौतूहल त जिज्ञासा तपाईँहरूले मेटाउनुहुनेछ। यो मध्यपुर थिमि नगरपालिका चपाचो 5 भनिएको छ। यो भक्तपुर जिल्ला मध्यपुर थिमि वडा नम्बर 5 भनिएको छ है। ल यसरी हामी भन्न सक्छौँ यो स्थानको परिचय। ल वडा नम्बर 5 मध्यपुर थिमि नगरपालिका रहेछ। हामी अगाडि बढ्छौँ। यो हुनुपर्छ सोह्रखुट्टे पाटी। ल तपाईँ हामी देख्न सक्छौँ, यहाँ गनेर म देखाउँछु है, सोह्रखुट्टा पाटी छ कि छैन। ल 1 2 3 4। ल सोह्रखुट्टे पाटी यो रहेछ होइन हजुर?
यो
सोह्रखुट्टे पाटी
4 16।
16वटा रहेछ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, सोह्रखुट्टे पाटी रहेछ। ल सोह्रखुट्टे पाटी। ल तपाईँ हामी देख्न सक्छौँ सोह्रखुट्टे पाटी मध्यपुर थिमि वडा नम्बर 6 चपाचो भनिएको छ। यो स्थान चाहिँ चपाचो वडा नम्बर 6 रहेछ। यता मध्यपुर थिमि वडा नम्बर 5 भनियो तलतिर, यता चाहिँ वडा नम्बर 6। ठ्याक्कै यहाँ बिचमा यो सोह्रखुट्टे पाटी भनिएको छ। सोह्रखुट्टा पाटी छ, तर अब यो स्थानमा सोह्रखुट्टे पाटी चाहिँ यहाँ देखियो। ल एउटा सोह्रखुट्टे पाटी यहाँ रहेछ। मध्यपुर थिमि नगरपालिका वडा नम्बर 6 र 5 को स्थानमा चाहिँ सोह्रखुट्टे पाटी देखियो। ल सोह्रखुट्टे पाटी यस्तो किसिमको छ। ल एकपल्ट फेरि सोह्रखुट्टे पाटी चट्टसँगले हेरौँ है। मध्यपुर थिमि नगरपालिकाको सोह्रखुट्टे पाटी यस्तो किसिमको छ। सोह्रखुट्टे पाटी देखाउँदै म अगाडि बढेँ। ल तपाईँ हामी अगाडि बढ्छौँ। सोह्रखुट्टे पाटीदेखि अलिकति मासतिर पुग्यौँ। सोह्रखुट्टे पाटी मासतिर अलिकति पुगिसकेपछि यहाँ एउटा चोक रहेछ, सुन्दर चोक। भक्तपुरको एउटा कौशलता भनेको हेर्नुहोस्, यस्तो किसिमको ट्रेडिसनल कल्चर आफ्नै उत्पादनमा माटाका भाँडाहरू देख्न सकिन्छ। यो पौराणिक ऐतिहासिक उत्पादन सुरुदेखि नै बाबु बाजेका पालादेखि गरिआएको भाँडाका माटाका भाँडाले प्रसिद्ध भक्तपुर रहेको छ। मध्यपुर थिमीमा पनि यसरी उत्पादन गरिन्छ माटाका भाँडाहरू। स्वागा पुखु नजिकै रहेको यो दृश्य तपाईँ हामी देख्न सक्छौँ। स्वागा पोखुतर्फ हामी प्रवेश गर्छौँ। मध्यपुर थिमीमा रहेको यो माटाका भाँडाहरू उत्पादन गरेको देखाउँदै स्वागा पोखु पनि यसरी देख्न सकिन्छ। हामी अब स्वागा पुखुतर्फ प्रवेश गर्छौँ है त। यस्तो किसिमको यो स्वागा पुखु मध्यपुर थिमीको सुन्दर पोखरी देखाउँदै यहाँलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। नयाँ साथीहरूलाई सब्सक्राइब गरी मैसँग जोडिनुहोला। यहाँहरूको दिन सुखमय रहोस्, सबैको जय जय होस्। फेरि भोलि भेट्ने बाचा राख्दै बिदा हुन चाहन्छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। हस् त, बाई बाई, नमस्कार।